श्री गणेशाय नमो। गुरुदेवा ब्रह्म विष्णु गुरुदेव महेश्वरा गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुदेवाय नमः स्वाहा। Hello guys, welcome to my new vlog. यो चाहिँ आज म पशुपति गएको थिएँ। पशुपतिमा हाम्रो होम आज्ञा सुरु प्रारम्भ भइसकेको छ र यो होम आज्ञा चाहिँ उर्वर भूमि नेपालको आयोजकबाट श्री गङ्गालाल श्रेष्ठजीले आयोजन गर्नुभएको छ र यो हाम्रो मङ्सिर 16 गतेबाट 24 गतेसम्म सुरु भएको छ र आज सुरु भएको छ। र यो चाहिँ के कारणको आरम्भ हो भने गाइज, श्री सतीदेवीको श्रापको दाग मेटाउन र शहीदहरूको आत्मा शान्ति र विपदकालीन अकालबाट मृत्यु हुने आत्माको चिर शान्तिको लागि र अनि आत्मा मोक्ष प्राप्तको लागि र हरेक मृतकहरूको शान्तिको लागि आरम्भ गरिरहेको छ। यसमा चाहिँ रुद्री हवन यज्ञ र सत्यनारायणको पूजाको कार्यक्रम गर्दैछौँ। यसमा चाहिँ हामी र आजबाट सुरु भएको छ। उहाँ दुईटा पण्डितहरू हुनुहुन्छ र हामी चाहिँ यहाँ के अरे गङ्गालाल श्रेष्ठजीको मिसेस र म छु, दुईटा पण्डित हुनुहुन्छ, देखिसक्नु भएको छ। हामी चाहिँ अब पूजा सुरु गरिरहेको छौँ है। अब उहाँ मान्छे चाहिँ धेरै छैन गाइज होइन, हामी अब यहाँ 3-4 जना मात्रै थियौँ अहिले चाहिँ। अनि हामी पूजाहरू सुरु गरिरहेको छौँ र यसको हामी 24 गतेसम्म पूजा गर्छौँ। तपाईँहरूलाई पनि म त्यहाँ आउनलाई आमन्त्रण गर्छौँ। यो चाहिँ हामीले रथ कार्यक्रम, यसलाई चाहिँ हामीले शिवजीको जुन रथ छ, शिवजीले सतीदेवीलाई सतीदेवी मृतकको बेलामा पुरै शरीर लिएर घुम्नु भएको थियो, जुन के अरे पृथ्वी भ्रमण घुम्नु भएको थियो सतीदेवीको शव कुहिएर नझरुन्जेलसम्मको हो, त्यहीको हामीले मूर्ति बनाएको छौँ र शिवजीको। त्यसको लागि हामी रथ कार्यक्रम चाहिँ 18 गतेबाट सुरु हुँदैछ, जुन महापूर्णिमाको दिनबाट है, पूर्णिमाको दिनबाट सुरु हुँदैछ। र तपाईँहरूलाई पनि हामी त्यहाँ आउनुहुन्छ भन्ने आशाले म निमन्त्रण गर्दछु। र हामीले चाहिँ सो पूजा गर्नको लागि थालिसकेको छौँ है। हामीले चाहिँ अलिक ढिला ढिला पूजा गऱ्यौँ, त्यहाँ चाहिँ सबैजनाहरू पूजा गरिरहेको छ। हामीले चाहिँ यो मलाई चाहिँ फर्स्ट टाइम हो गाइज होइन, यो चाहिँ होइन, मैले चाहिँ यो पूजा गर्नु भनेको फर्स्ट टाइम, किनकि म यो रुद्री यो के अरे यज्ञतिर यस्तो हवनहरू गरेको थिएन, मेरो चाहिँ फर्स्ट टाइम हो। त्यही भएर मलाई चाहिँ खास चाहिँ जानेको थिएन। पण्डित बाहरूले गुरुहरूले जे जे भन्नुहुन्छ हामीले त्यही त्यही गरिरहेको छौँ होइन, त्यति जानेको चाहिँ छुइनँ। अनि त्यही भएर जे जे भन्यो त्यही त्यही गर्नुहुन्छ। मिस्टेक भइहाल्यो भने पनि तपाईँहरूले माइन्ड नगर्नु होला गाइज भन्न चाहन्छु। र अब चाहिँ म सुरु गर्छु र हामी चाहिँ पूजा स्टार्ट भइसकेको छ र हामीले चाहिँ अब त्यहाँ घिउदेखि लिएर जल अर्पण अनि त्यो 7वटा राखेर त्यो गर्नुपर्ने रहेछ, जुन हामीले गुरुले पढ्दै हुनुहुन्छ र अनि हामीले चाहिँ हालिरहेको छौँ। अब हामी शिवजीलाई नुहाइदिइरहेको छौँ। त्यसपछि गएर यता त्यो चाहिँ हाम्रो शिवजीलाई पूजा गरिरहेको है, शिवजीको मूर्ति थिएन, त्यसमा चाहिँ हामीले रुद्राक्ष हालेर अनि टपरीमा अनि पूजा गरिरहेको छौँ र दुध दही र सबै हालेर जल अर्पण पनि गरिरहेको छौँ। अनि हामी दुईजना मात्रै छौँ है गाइज होइन। अनि यतापट्टि चाहिँ साइडमा चाहिँ पण्डितजीले जुन मन्त्रहरू जुन त्यो 13 अध्यायसम्म पढ्नुपर्ने रहेछ, त्यो के अरे सत्यनारायणको के के को जस अदरवाइज मैले चाहिँ त्यति राम्रोसँग बुझेन, त्यसको चाहिँ पढ्नुपर्ने रहेछ। अनि उहाँ चाहिँ पढ्दै हुनुहुन्छ कि पढ्दै हुनुहुन्छ र हामी चाहिँ पूजा गर्दैछौँ। हामी चाहिँ जल अर्पणदेखि लिएर दुध दही सबै घिउदेखि लिएर महको साटो हामीले फुलहरू गऱ्यौँ। मह चाहिँ हाम्रो उपलब्ध हुन सकेन है, अनि अब बिचमा हामी जान पनि सकेनौँ, त्यही भएको भएर फुलहरूदेखि लिएर है अनि फुललाई मह सम्झेर चाहिँ हामीले त्यहाँ समर्पण गरेको छौँ र चढाएको छौँ। र अनि त्यसपछि गएर हामीले अब सबै दियो बातीदेखि लिएर सब बाल्दैछौँ है। गुरुले जे जे भन्नुहुन्छ हामीले त्यही त्यही गर्दैछौँ। जुन हाम्रो यो चाहिँ एकदम राम्रो छ है। हामीले चाहिँ अब यो मैले चाहिँ फर्स्ट टाइम के त मान्छेले भन्छन् होइन, अब यो यस्तो उस्तो भनेर मैले जुन देखेको थिएँ, देखेको मात्रै होइन, फर्स्ट टाइमै गरेर के अरे देखेकोबाट मलाई कस्तो हर्ष लाग्थ्यो र फर्स्ट टाइम म यसमा बस्न पाउँदाखेरि म पनि एकदम खुसी भएको छु है। त्यसमा चाहिँ अब हामीले चाहिँ नि दियो बालिसक्यौँ, दियो अब त्यो हावा त्यस्तै छ कि है, अनि त्यही भएर दियो बालिसक्यौँ। घाम त्यस्तै छ गाइज, हावा त्यस्तै छ। दियो बालेर हामीले घुमायौँ, घुमाइसकेपछि अब त्यसलाई चढायौँ। चढाइसकेपछि अब त्यहाँ हामी घिउमा अब त्यो हुन्छ नि हवनमा हाल्ने सामानमा जौ तिल चामलमा घिउ अनि घिउ हालेर अनि त्यो एकै ठाउँमा राख्नलाई हामीले टपरीमा त्यो चाहिँ अब हाम्रो श्री गङ्गालाल।
श्रेष्ठजीले, जुन गङ्गालाल श्रेष्ठजी हुनुहुन्छ, उहाँले चाहिँ हवन गर्नुहुन्छ है। अनि त्यसको लागि चाहिँ हामी तयारी गर्दैछौँ। गुरुले जे जे भन्नुहुन्छ गुरुबाले, हामीले त्यही त्यही मिक्स गरेर अनि त्यहाँ टपरीमा हामीले जुन राखिदिएको छौँ साइडमा। त्यसपछि गएर हामीले फेरि नि पूजा सुरु गर्छौँ। जोस मलाई चाहिँ यो बस्दाखेरि एकदम प्राउड फिल भएको छ। तपाईँहरूले पनि अवश्य यस्तोमा चाहिँ एकदम ऊ राख्नु होला होइन। मैले फर्स्ट टाइम यस्तो धर्म कर्मको भिडियो बनाउँदैछु, यति लङ लङ, अवश्य हेर्नु होला है। त्यसपछि गुरुले भन्नुभएको जतिहरू हामीले के अरे त्यहाँ गरे, कथाहरू सुन्दैछौँ, कथाहरू पनि उहाँले पढिरहनु भएको छ है। अनि 13 अध्यायसम्म पढ्नुपर्छ, 13 अध्याय होइन 13सम्म पढ्नुपर्छ भन्दै हुनुहुन्थ्यो है। अनि हामीले हातहरू अब फुल के अरे फुल र बेलपत्र लिएर हामीले के अरे हात जोडेर प्रे गरिरहेको छौँ है, जुन हामीलाई गुरुले भन्नुभएको थियो होइन। अनि प्रे गरिरहेको छौँ र गुरुले अब पढ्न सुरु गर्नुभएको छ। जुन हामीले चाहिँ यो ध्यान गर्ने भन्दो रहेछ, ध्यान हुँदो रहेछ होइन। अनि त्यो ध्यानमा चाहिँ अब हामीले ध्यान मल्यौँ कि दायाँ बायाँ नहेरिकन, तर मेरो चाहिँ आँखा बन्दै हुँदैन, म चाहिँ दायाँ बायाँ हेर्छु है। अनि त्यही भएर उहाँले चाहिँ ध्यान गर्नु र अनि चढाउनु भन्नुभएको, जल अर्पण गर्नु भन्नुभएको थियो। र त्यसपछि हामीले पञ्चामृत जुन हामीले घिउ दही अनि दुध, अब मह चाहिँ थिएन, त्यही भएर त्यसलाई चाहिँ हामीले शिवजीको हामी दुईजना दिदी र म भएर के अरे शिवजीलाई धारा दिएको छौँ। त्यसलाई भन्छ अर्पण, तर्पण भन्नुहुन्छ, तर्पण सरी तर्पणलाई गरिरहेको छौँ। र त्यो तर्पण दिइसकेपछि हामीले फेरि पनि दुई हात जोडेर नमन गरिसक्यौँ। नमन गरिसकेपछि हामी एकछिन अब गुरुको त्यो गुरु पढ्दै हुनुहुन्छ र हामीले त्यो गरिसकेपछि अब त्यही त हो नि, पूजा चाहिँ एकदम लङ 2-3 घन्टा थियो गाइज होइन। त्यसपछि हामीले फेरि ध्यान गरिसक्यौँ। ध्यान जुन फुल अक्षता लिएर दुई हात जोडेर ध्यानमा बस्यौँ है। अनि दुई हात जोडेर ध्यानमा बस्यौँ र गुरु पढ्दै हुनुहुन्छ, यता पनि गुरु पढ्दै हुनुहुन्छ र उतापट्टि साइडमा पनि गुरु पढ्दै हुनुहुन्छ। एकदम लङ हुँदो रहेछ कि गाइज यो भिडियो के अरे यो ऊ चाहिँ सरी यो पूजा चाहिँ है। यसमा चाहिँ अब 3-4 थरीको थियो, अझै पनि के के थियो मैले बिच बिचमा त खिचेन होइन। त्यसपछि हामीले त्योलाई बेलपत्र फुललाई चढाइदियौँ, चढाएर शिवजीलाई नमन गऱ्यौँ र हाम्रो होम आज्ञामा अब हामी तिनैजना छौँ र होम आज्ञाको लागि हामी त्यो यज्ञको लागि होमको लागि पूजा गरिरहेको छौँ। त्यो चाहिँ हामी गङ्गालालजी र उहाँको मिसेस र म छौँ, दुईवटा पण्डित नै हुनुहुन्छ है। त्यसपछि गएर हामी अब त्यसको लागि दायाँ बायाँ उहाँले उत्तर दक्षिण धेरै हुँदो रहेछ कि गाइस, धेरै हुँदो रहेछ। मैले यो कहिले सुने पनि थिइनँ है। अब पण्डितहरू यत्रो धेरै हुँदो रहेछ नि, किन पण्डितहरूले पैसा नलियोस् त नि। पुरै दिनभरि बिहानदेखि हामीले केही खाएको छैन, हाम्रो आज फास्ट थियो गाइस होइन। अनि केही खाएको छैन र पण्डित बाजेहरूले पनि केही खाएको छैन, गुरुबाले पनि। र हामीले त्यसको लागि पूजा आरम्भ गरिरहेको छौँ होइन। अनि दिउँसो त यो पूजामा यस्तो एकदम उ गर्दै गर्मी भइरहेको थियो गाइज होइन। मेरो यो भिडियो 2-3 घन्टाको नै हुन्थ्यो पुरा खिचे भइदिए अब चाहिँ अनि लामो हुन्थ्यो। अनि त्यही भएर अब छोटो छोटो जस छोटो छोटो बनाएर खिचिरहेको छौँ र के अरे अब चाहिँ हामी होमको लागि आज्ञा गरिरहेको छौँ र उहाँ अर्को पण्डित गुरुबाले चाहिँ अब लाइट अब जुस दाउरालाई जुन त्यसलाई के भन्छ, म चाहिँ दाउरै भन्छु, त्यो दाउरालाई चाहिँ खोलिरहनु भएको छ र हामीले चाहिँ साइडमा पूजा गरेको छौँ त्यो बत्तीलाई है। अनि त्यो चाहिँ त्यहीबाट होम पूजा गर्ने होममा हाल्नुपर्ने रहेछ, त्यसैबाट होम जगाउनु के अरे जलाउनु पर्ने रहेछ है। मलाई यो थाहा थिएन, फर्स्ट टाइम गरिरहेको छु नि त गाइस होइन, अनि थाहा थिएन त्यसैबाट जलाउनु पर्ने रहेछ। मलाई यो जल्दैन जस्तो लागिरहेको थियो गाइस होइन, जल्दो रहेछ अचम्म के सक्छु। अब त्यो दाउरा पनि सुकेको एकदम राम्रो दाउरा राखेको हुँदो रहेछ कि त्यस्तो जल्नेमा चाहिँ होइन। अनि उहाँ गुरुबाले चाहिँ त्यसलाई मजाले माथिपट्टि राखिदिनु भयो है। अनि कप माथिपट्टि राखिदिएर त्यसलाई अब फेरि जल्नको लागि त अब कपुरहरू चाहिन्छ, अनि कपुर पनि छर्किदिनुहुन्छ उहाँले बिचमा है। त्यो कपुरलाई चाहिँ फेरि मैले गाइज एउटा कुरो चाहिँ मैले थाहा नपाएको चिजलाई चाहिँ कपुर चाहिँ होइन म्यास गर्दाखेरि त्यो साह्रो नभइकन म्यास हुँदो रहेछ गाइज, मलाई त्यो थाहा थिएन है। मैले आजै थाहा पाएको त्यो चिज पनि है, मैले आजै थाहा पाएँ त्यो म्यास हुँदो रहेछ कि म्यास गर्दाखेरि। अनि त्यही भएर मैले आजै थाहा पाएँ। उहाँले चाहिँ अब कपुर म्यास गरेर हालिदिनु भयो होइन।
अनि त्यसपछि गएर अब हाम्रो त्यो कपुर म्यास गरेर हालिदिनु भयो। अनि हामी चाहिँ अब त्यसको लागि सुरु भयो, हाम्रो यज्ञ स्टार्ट भइसकेको छ गाइज होइन। अनि त्यसपछि हामीले अब पूजा त्यो तर्पण दिएर दुई हात जोडेर अनि पूजा गरिरहेको छौँ है। अनि त्यसमा चाहिँ अब गुरुले पढिरहनु भएको छ, कति पढ्ने उहाँहरू चाहिँ पढे लेखेकै जो के अरे यो शिक्षा सिकिरहनु भएको नै गुरु हुनुभएको रहेछ है। अनि त्यसपछि गएर हामीले अब उहाँ के अरे गङ्गाजीले चाहिँ अब त्यो हामीले जुन स्टार्ट गरेको त्यसलाई चाहिँ अब मुछेर अनि के अरे रेडी गरिसक्नुभयो र हामीले चाहिँ जौ तिलको पानी लिएको छौँ, कुश जौ तिलको। अनि त्यो पानी लिनुपर्ने रहेछ है। उहाँले चाहिँ बिच बिचमा होइन नाम चाहिँ के अरे भुलिरहनु भएको थियो कि, सबैको नाम भुलिरहनु भएको थियो। अनि हाँस्दै भन्नुभएको थियो कि पण्डित बाले होइन, नाम अब उहाँको नाम जुन नाम थियो त्यो नाम नभनिकन अर्कै नाम भन्नुभएको थियो। अनि त्यही भएर हाँसिरहनु भएको थियो होइन। अब बिचमा जस यो पूजा गर्दा मनमा प्रशंसा र आनन्द भयो मलाई चाहिँ होइन। अब सबै म जस्तो चाहिँ हुँदैन होइन। अब कति धर्म जस धर्ममा के अरे विश्वास गर्ने मान्छेहरू आफ्नो मन शान्त पारे जो हो नि मनै हो होइन, शान्त पार्यो भने जो आनन्द र प्रशंसा के अरे मन प्रफुल्ल हुँदो रहेछ गाइज होइन। यो चाहिँ तपाईँहरूले अनुभव गर्न सक्नुहुन्छ। मैले चाहिँ अनुभव आजबाट गरेँ होइन। मलाई यो थाहा थिएन, मसँग चाहिँ अब रिस कन्ट्रोल हुन्थेन, अनि रिस कन्ट्रोल हुन्थेन। अब मलाई आज चाहिँ रिसै उठेको थिएन होइन। त्यसपछि हाम्रो एकछिन काम छैन भन्नुभयो, काम नभएपछि मैले चाहिँ यता लाखबत्तीहरू बालेको ठाउँमा आएर चलाएँ, किनकि यो चलाउनमा पुण्य कमाइन्छ अरे है, एकदम राम्रो हुन्छ भन्ने थियो, मैले सुनेको थिएँ। त्यही भएर मैले यो पनि चलाएँ, किनकि यो चलाउनुमा धेरै पुण्य हुन्छ अरे। तपाईँहरू पनि यस्तो देख्यो भने अवश्य चलाएर हातहरू सेक्नु होला होइन। अनि त्यसपछि गएर उहाँ हामीलाई फेरि त्यहाँ बस्यौँ कि एकछिन, अब के गर्नु के नगर्नु भयो होइन। त्यसपछि गएर अनि यज्ञ चाहिँ त्यसपछि त्यो यज्ञबाट हामी एकछिन ऊ भएको भएर होइन, एकछिन टाढा भएर अब त्यसमा चाहिँ हामीले के गर्यौँ भने जुन शिव के अरे हुन्छ नि शिवजीको त्यो शिवजीको सेतो कपडा, त्यो सेतो कपडा चाहिँ हामीले के अरे मैले चाहिँ बल्ल बल्ल च्यातेँ, हातले च्यात्न सक्दिनँ भन्दा भन्दा होइन, च्यातेर त्यहाँ ओढाएँ। ओढाइसकेपछि अब त्यसलाई चाहिँ हामीले के अरे त्यो पूजा गऱ्यौँ कि त्यसलाई हामीले अब के अरे सेतो कपडा ओढाइदियौँ, जनाइ लगाइदियौँ, सुपारी हालिदियौँ है। अनि त्यसपछि गएर के अरे त्यो फुल अक्षताले पूजा गऱ्यौँ, अनि के अरे केसरीले पूजा गऱ्यौँ होइन। जुन हामीले तिनैजनाले पूजा गऱ्यौँ हामीले यो चाहिँ होइन, यो चाहिँ शिवजीलाई पूजा गर्नु पर्ने रहेछ होइन। अब हामीले त अब त्यति थाहा हुँदैन नि त, पूजा गरिरहने बानी होइन होइन, सबै गुरुबाहरूलाई थाहा हुन्छ नि त, जुन योबाट जुन भिक्षे हुनुहुन्छ भनौँ न यो प्राप्त गरेर बस्नुभयो। त्यसपछि हामी फेरि पनि यता होमतिर आयौँ। होममा चाहिँ अब दाउरा हालिरहनु पर्ने रहेछ। मैले चाहिँ दाउरा हाल्न स्टार्ट गरेँ उहाँलाई सोधी सोधी होइन। एकदम तातो भएको थियो गाइज होइन। यो पुण्य कमाउनलाई चाहिँ मलाई आज धेरै उ भयो होइन। म यसरी 5-6 घन्टा होइन, बिहानदेखि लगभग 6 घन्टा जति हाम्रो यो पूजा के अरे भएको थियो होइन। जस बिहानदेखि बेलुका 5 बजीसम्म भयो। र त्यसपछि हामीले चाहिँ यो के अरे पूजा गरिसकेपछि अनि फेरि एकछिन यो शिवजीलाई पूजा गऱ्यौँ होइन। बिचबिचमा मेरो यो उ भएको छ कि, अनि बेलपत्र चढाएँ। बेलपत्र चढाइसकेपछि अनि हामीले चाहिँ त्यसमा नमन गरेर पनि छोएँ, अनि दियो बत्ती बाल्यौँ। बालेपछि हामीले के अरे यतापट्टि अब जे जे गुरुबाले भन्नुभयो त्यही त्यही गरिरहेको छौँ हामीले। पैसा हाल्नु भन्नुभयो जस्तो होइन, पैसा हाल्नु भन्नुभयो, पैसा हालेर अनि उहाँले चाहिँ होइन अनि पैसा हालिदिनु भएको छ। पैसा हालेर अब त्यसलाई पनि हामीले छोएर अनि पूजा जे जे भन्नुभएको छ त्यही त्यही गरिरहेको छौँ होइन। अनि दुई हात जोडेर नमन गरेर लास्टमा चाहिँ हामीले फुल अक्षता चढायौँ र फेरि हवनमै आइपुग्यौँ। र उहाँले चाहिँ हवन यज्ञ सुरु गरेर उहाँले मात्र, हाम्रो त अब काम छैन यसमा त, अनि त्यही भएर त्यो चाहिँ अब उहाँले यज्ञ सुरु गरिरहनु भएको छ कि, जुन सुरु गरिरहनु भएको छ त्यो चाहिँ अब हामीले चाहिँ गर्नु लेडिजले हुँदैन रहेछ, जेन्ट्सले नै रहेछ। लास्टमा चाहिँ हामीले स्वाहा भनेर लास्टमा ओम नमः शिवाय स्वाहा, ओम ब्रह्म गुरु महेश्वराय स्वाहा, हामी चाहिँ लास्टमा पुरै स्वाहा गरेर होइन, एकदम धुवाँ भएको थियो कि गाइज होइन, एकदम धुवाँ भएको थियो। लास्टमा चाहिँ पुरै कुहिरो मन्डो थियो कि। अनि फेरि नि घिउहरू कपुर हालेर अनि त्यो बाँकी भएको दाउरालाई चाहिँ हामीले जलायौँ।
र बाहुन बाजेले के के भन्नुभएको छ होइन, त्यही त्यही गरिरहनु भएको छ। उहाँले चाहिँ अर्को बाहुनलाई चाहिँ उहाँले त्यो दिनुभएको छ, त्यो चामल कुन के के दिनुपर्ने रहेछ होइन, दिनुभएको छ। अनि त्यसपछि गएर त्यो पानीले अब शुद्धिकरण गर्ने त्यो के गर्ने हुँदो रहेछ। त्यो गरिसकेपछि टपरीलाई घोप्टाएर अनि त्यसपछि फुलले नै थिचिदिनु पर्ने रहेछ गाइज होइन। अब मलाई चाहिँ त्यो थाहा थिएन, अनि त्यसो थिचिदिनु पर्ने रहेछ। अनि त्यसपछि गएर फेरि बाहुनले हामीलाई पूजा गर्नलाई लाउनु सक्नु भएको छ गुरुबाले है। हामीले चाहिँ अब त्यो हवनमा पूजा गरिरहेको छौँ। पानीको त तर्पण त्यो तिल पानी त कति हो कति हो गाइज, त्यो लिएको त्यो तिल र कुश त्यो जौ तिल पानीले। त्यसपछि अब अहिले गएर चाहिँ त्यो अनुहार हेर्ने भन्दो रहेछ नि त गाइस, अनुहार हेर्ने भन्दो रहेछ। हामीले चाहिँ अब महमा हेर्ने रहेछ, हामीले त मह ल्याएको थिएन होइन। अब मह नभएर घिउमा हेरिरहनु भएको थियो उहाँले चाहिँ, यस्तो घोरी घोरी हेर्नु भएको थियो कि घिउमा अनुहार देखिन्छ कि भनेर होइन। अनि अनुहार देखेकै थिएन कि उहाँले, अझै पनि घोरी घोरी हेरिरहनु भएको थियो है। मलाई बिचबिचमा हाँस उठेको थियो। बाहुन बाजेले त्यो मनमा शान्ति मिल्ने हो, मनबाट हेर्ने हो भन्दै हुनुहुन्थ्यो होइन। उहाँ चाहिँ अझै हेरिरहनु भएको थियो। उहाँले चाहिँ अब दिदीलाई दिनुभयो, दिदीले त एकछिन मात्रै हेर्नुभयो र मलाई दिनुभएको थियो है। मलाई पनि के रहेछ भनेर के म घोरी घोरी अझै पुरै त्यो निहाली निहाली अगाडि लै लै हेरिरहेको थिएँ कि गाइज होइन। मैले चाहिँ देखेको छैन भन्थेँ, दिदीले चाहिँ त्यो कहाँ देखिन्छ, त्यस्तो घिउमा त देखिँदैन, मनको शान्ति हो भन्दै हुनुहुन्थ्यो होइन। गुरुबाले पनि मनको शान्ति हो त्यहीँ राख भन्नुभयो होइन, देखेकै थिएन नि त। अनि त्यसपछि गएर हामीले चाहिँ त्यो पनि प्रक्रिया पुरा गऱ्यौँ होइन। जस पुरा गर्ने हो त्यसलाई छोएर हामीले गुरुबाले मन्त्र पढ्नुभयो, हामीले चाहिँ त्यसलाई छोएर बस्यौँ, त्यो छुनुपर्ने रहेछ। त्यसपछि गएर त्यसलाई अब हामीले अनि जौतिल लिएर फेरि पनि जौतिल पानी लिएर अनि कुश लिएर हामीले फेरि पनि बस्यौँ र गुरुबाले मन्त्र पढिरहनु भएको थियो है। यो त आज दिनभरिमा कतिचोटि कतिचोटि के यो चाहिँ गरिरहनु पर्ने रहेछ। यसै पण्डित बनिँदैन रहेछ गाइज होइन। यसै पण्डित बनेर यस्तो दुःख चाहिँ हुँदैन रहेछ, पण्डितहरूलाई पनि दुःखै रहेछ, मैले आजबाट थाहा पाएँ होइन। त्यसपछि हामीले त्यहाँ राख्यौँ र त्यो राखेपछि चाहिँ यताको गुरुलाई चाहिँ हामीले त्यो घिउ दियौँ। दिइसकेपछि अनि यता अब फेरि पनि हामीले आरती सुरु गरिसक्यौँ। आरतीको लागि हामीले दियो बत्ती बालिसक्यौँ। अनि बालिसक्दाखेरि चाहिँ अब हामीले आरती बाल्नको लागि चाहिँ हामीले आरती अब पालो पालो गर्ने भन्नुभएको थियो। हामीलाई चाहिँ उठ्नु भन्नुभयो, हामी उठ्यौँ होइन। अब हामी तिनैजना उठेर आरती चाहिँ हामीले पालो पालो गऱ्यौँ होइन। आरतीको लागि चाहिँ उहाँले चाहिँ भजन म भन्नुभएको थियो, हेरेर भजन भन्नुभएको थियो र हामीले चाहिँ पालो पालो गरेर आरती लियौँ होइन। आरती लिँदाखेरि चाहिँ जोस त्यो आरतीको मजा र यस्तो राम्रो हुँदो रहेछ गाइस, मलाई थाहा थिएन होइन। त्यो चाहिँ मलाई नि एकदम मन शान्ति हुँदो रहेछ कि आफूले यत्रो मान्छेको अगाडि गर्दाखेरि होइन, अनि ठुलो पूजामा बस्न पाउँदाखेरि होइन। त्यसपछि हामीले फेरि उता गङ्गालाल श्रेष्ठजीलाई दिइसक्यौँ हामीले आरती। हामी तिनैजनाले पालो पालो गरेको थियौँ आरती। यसलाई चाहिँ गर्नुपर्ने रहेछ कि आरतीको भजन पनि लामो हुँदो रहेछ, त्यो नसकिन्जेलसम्म गरिरहनु पर्ने रहेछ। र हामीलाई घुम्नु पनि भन्नुभयो। हामीले चाहिँ त्यो यज्ञमा जुन यज्ञ लगाएको ठाउँमा चाहिँ हामीले तिनचोटिसम्म घुम्यौँ। हामी पनि पछाडि पछाडि घुम्यौँ र आरती लिएर अगाडि उहाँ घुम्नुभयो गङ्गालालजी र हामी पछाडि पछाडि घुमेको थियौँ होइन। त्यो चाहिँ हामीले तिनचोटिसम्म घुम्यौँ। त्यसपछि अनि जुन ठाउँ घुमेर जुन ठाउँ इन थियो त्यो ठाउँमा आएर हामी अनि आरतीलाई फेरि पनि हामीले त्यो भजन चाहिँ लामो हुँदो रहेछ, अनि त्यसमा फेरि हामीले घुमाएको घुमाइ गऱ्यौँ होइन। अनि एकदम राम्रो छ। र हामीले फाइनली आरती सकिसकेपछि अनि फेरि त्यहीँ बसेको ठाउँमा पनि घुम्नुपर्ने रहेछ एक फन्को। अनि त्यसपछि घुमेर मात्रै भुइँमा राख्नुपर्ने रहेछ आरती, त्यो चाहिँ मलाई पनि थाहा थिएन होइन। अनि बल्ल आज सिक्दैछु होइन। त्यसपछि हामीले फेरि त्यो आरती गरिसकेपछि त्यसलाई दही, त्यस्तै आरतीलाई दही हालेर, दही अनि फुल अक्षता हालेर हामीले पूजा गऱ्यौँ। अनि पूजा गरिसकेपछि हामीलाई चाहिँ हात सेक्नु, आँखा सेक्नु भन्यो र मैले चाहिँ फर्स्टमा आँखा सेकेको कि बाई मिस्टेकली होइन। त्यसपछि पहिला यताउता सेक गरेपछि नि बल्ल आँखा सेकेँ, किनकि यो फर्स्ट टाइम गरेको हो नि त। अनि त्यसपछि म त डाइरेक्ट आँखामा लिएर गएछु कि गाइज होइन। अनि त्यही भएर हामीले त्यो आरतीको पुरा लिइसकेपछि दुई हात जोडेर अनि हामीले गुरुले भन्नुभएको जसरी नै दुई हात जोडेर फुलहरू गरेर हामीले हवनमै हाम्रो फुल चढाइदिन्छु मैले चाहिँ होइन। हवनमा चढाउनु हुन्थेन रहेछ, घुमेर गणेशहरूलाई चढाउनु पर्ने रहेछ। मैले हतारले हवनमै चढाएँ। त्यसपछि घुमेर हामीले गणेशदेखि लिएर पुरै त्यहाँ भएको टपरीहरूमा जुन जुन हुनुहुन्छ त्यही त्यहीलाई हामीले के अरे फुल चढाइसक्यौँ। अनि सकिसकेपछि त हामीले यता आएर फेरि दुई हात जोडेर अनि हामीले यो के अरे हुन्छ नि प्रीति यो हुँदो रहेछ, यो मृत्यु यो के हुँदो रहेछ मृत्यु कुन के भन्ने रहेछ, त्यसलाई चाहिँ हामीले राख्नुपर्ने रहेछ होइन। मैले त्यसको चाहिँ अलि उ गरिसकेँ नि, त्यसलाई तपाईँहरूले माइन्ड नगर्नु होला। के अरे त्यसलाई दियो बत्ती बालेर कपडा राखेर पानी यताउता राखेर हामीले त्यसलाई दिनुपर्ने रहेछ होइन। अनि त्यसलाई बलि, सरी बलि भन्दो रहेछ। बलिको लागि चाहिँ मैले अनि त्यो हामीले गरिसक्यौँ, रेडी गरेर बत्ती बालेर सबै गऱ्यौँ। त्यसलाई चाहिँ मैले उचाल्नु हुन्न रहेछ होइन। उचालेर मैले उचाल्न खोजेको त उचाल्नु हुन्न भन्नुभयो क्या, हामीले अब थाहा थिएन नि त। अनि त्यसपछि बाहुनले नै उचालेर यता गएर राख्नुपर्ने रहेछ, गर्नुहुन्न भन्नुभयो बाहुनले चाहिँ, यो मलाई थाहा थिएन नि त। अनि त्यही भएर त्यसपछि त्यो गरिसकेपछि फेरि हामीले यता पूजा गऱ्यौँ गौदाननिर। गौदान दिनको लागि पूजा गऱ्यौँ हामीले चाहिँ। अब गुरुले गौदान दिने भन्नुभयो, अनि त्यही गौदानको लागि पूजा गऱ्यौँ। अब यो चाहिँ हामीले लास्ट लास्ट आइरहेको छ है गाइज होइन, लास्ट लास्ट आइरहेको छौँ हामी चाहिँ, किनकि यो हाम्रो चाहिँ यो कार्यक्रम 24 गतेसम्म हुन्छ र लास्ट लास्ट आइरहेको छौँ। 18 गतेबाट रथ निस्किन्छ, अवश्य गर्नुहोला। त्यो गौदान गरिसकेपछि अनि गङ्गालालजीले चाहिँ बाहुनलाई गुरुलाई टिका लगाइदिनु भयो। गुरुलाई टिका लगाएपछि फेरि नै हामीले दुई हात जोडेर अलिकति अझै पूजा गर्न बाँकी रहेछ होइन। दुई हात जोडेर हामीले चाहिँ अनि उहाँले मन्त्र पढ्नुभयो, हामी चाहिँ त्यहाँ जुन यसलाई चाहिँ ध्यान भन्दो रहेछ होइन। अनि दुई हात जोडेर मजाले नमन भएर बस्नुपर्ने रहेछ र हामीले चाहिँ त्यसमा फेरि पूजा गऱ्यौँ होइन। पूजा गरिसकेपछि उहाँले फेरि पनि त्यहाँ भेटी राख्नु भन्नुभयो, हामीले भेटी पनि राखिसक्यौँ होइन। अनि त्यसपछि गएर अनि एकछिनमा चाहिँ हामीले चाहिँ यो हुँदो रहेछ नि त, यो के भन्छ यसलाई, यो जुन हवनको हुन्छ नि रेखी, त्यो हवन हालेको कोइला त्यो कालो हुन्छ नि जुन खरानी कालो कोइलाको हो, त्यसको चाहिँ घिउमा हालेर कालो टिका बनाउँदो रहेछ। यसलाई चाहिँ के भन्छ होइन, मैले त थाहा भएन।
काली टिका नै भन्छ होला।
अनि कालो टिका बनाउँदो रहेछ। कालो टिका बनाउनलाई पण्डित बाले चाहिँ उहाँ गुरुबाले चाहिँ घिउमा हालेर निकाल्दै हुनुहुन्छ ऊबाट होइन। त्यसपछि हामी चाहिँ एकछिन त्यत्तिकै बसिरहेछौँ, अब त्यो टिका नबनी सुरु भएन नि त फेरि पनि। अनि त्यसपछि गएर त्यो टिका बनिसकेपछि फेरि नै हामीले पूजा गऱ्यौँ। हामीले चाहिँ त्यो जौ तिलको पानी लिएर अनि कुशको पानी लिएर फेरि पनि हामीले त मन्त्र नपढिन्जेलसम्म त्यो कुश पानी लिएर बस्नुपर्ने रहेछ क्या। अनि उहाँले चाहिँ त्यहाँ छोडिदिनु भनेपछि मात्रै छोड्नुपर्ने रहेछ है। हामीले त्यसरी नै बसिरहेको छौँ। यो चाहिँ दिनमा कतिचोटि कतिचोटि लगभग एक बोतल पानी सकियो होला गाइज होइन, त्यतिचोटि लिएको। फेरि हामी चाहिँ अब फर्स्टचोटि गरेको गप गप कुशको पानी के, अनि एकदम धेरै धेरै लिएर लिन्थ्यौँ होइन। त्यसपछि हामी त्यो लिएर बस्यौँ, लगभग त्यो चाहिँ आधी घन्टा एक घन्टा जति नै बसेको थियौँ। अनि उहाँ चाहिँ पढ्दै हुनुहुन्थ्यो। अब उहाँले नपढी नसकी उहाँले छोड्नु नभनिन्जेलसम्म छोड्न मिल्दैन रहेछ है। अनि त्यही भएर हामीले चाहिँ त्यो लिएर बस्यौँ। अनि हाम्रो चाहिँ यो फाइनल फाइनल जस्तो छ गाइज होइन। लास्टमा अब हामीलाई छोड्नु भन्नुभयो, छोड्यौँ। हामीले छोडिसकेपछि उहाँले चाहिँ अब एकुनजनालाई दिनु, यो चाहिँ हामीले त्यो के अरे पण्डित गुरुबालाई दक्षिणा स्वरूप दिनुपर्ने रहेछ होइन। एकुन्टा दिनुभयो उहाँले। एकुन्टा दिइसकेपछि के अरे उहाँले नमन गर्नुभयो र लास्टमा हामीले घुम्नुपर्ने रहेछ। यो यज्ञ पुरा भइसकेपछि चाहिँ घुम्नुपर्ने रहेछ, फुलहरू चढाउँदै चढाउँदै घुम्नुपर्ने रहेछ। घुमेर चाहिँ हामीले लास्टचोटि चाहिँ एक फन्को घुमेर अनि फुलहरू चढाएर त्यसपछि बस्यौँ। र हाम्रो अब लास्ट फाइनल भनेको चाहिँ अब मलाई चाहिँ त्यो एउटा लिनु भन्नुभएको थियो कि यस्तो शिवजीको जस्तो बनाएर हातले होइन। अनि मलाई चाहिँ उहाँले भन्नुहुन्छ अनि पण्डिताइनी हो क्या हो, यही काम गर्नुभएको हो क्या भन्नुभयो। यो चाहिँ मलाई आउँछ भनेको भएर अनि मैले चाहिँ त्यो गरेँ। त्यसरी लिएर अनि फेरि घुमाएर अनि त्यही ठाउँमा हाल्नुपर्ने रहेछ। अनि मलाई चाहिँ हाँसो लागेको थियो कि उहाँले त्यसो भन्दाखेरि होइन। अनि त्यो गरिसकेपछि फेरि आफ्नै ठाउँमा जानु पऱ्यो। ल दुई हात जोडेर अनि हामीले फेरि पनि दुई हात जोडेर फुलहरू लिएर दुई हात जोडेर त्यसपछि गएर हामीले दुई हात जोडेर यो चाहिँ क्षमा पूजा भन्दो रहेछ। क्षमा पूजा गरेर जति सके हामीले गऱ्यो भन्ने। अनि त्यसपछि हाम्रो अब त्यो गरिसकेपछि चाहिँ गुरुबाले तिनवटा दुनोमा के अरे फलफुलहरू अनि जुन सामग्रीहरू राखेर अनि त्यो चाहिँ जग्गाको साइड साइडमा राख्नु भने त्यो चाहिँ कुललाई सम्झिने, पितृलाई सम्झिने अनि त्यस्तो गर्नुपर्ने रहेछ। र अनि बाहुनले त्यसपछि गएर टिका लाउन सुरु भयो। यो चाहिँ हाम्रो फाइनली लास्टको हो। टिका लाएर हामीलाई धागो बाँधिदिँदै हुनुहुन्छ र हामीलाई यो चाहिँ सबैलाई टिका लगाइदिएर धागो बाँधिदिनु भएको थियो है। अनि हाम्रो यो चाहिँ लास्टमा बाँध्नै पर्ने रहेछ। अनि यो चाहिँ हामीले पूजा गरिसकेर अनि सबैले बाँध्नै पर्ने कर्तव्य रहेछ यो चाहिँ भन्ने रहेछ होइन। अब यो धागो बाँध्यो भने चाहिँ रुदी लगाएको यज्ञ हवन गरेको महत्त्व हुँदैन भन्ने कुरा गर्नुभयो होइन। अब लाए नि हुन्छ, नलाए नि हुन्छ होइन, सबैको आफ्नो चोइस हुन्छ गाइज होइन। मेरो चाहिँ भ्लग आजको यति नै हो। यो चाहिँ मेरो फुल भ्लग हेरेर, भिडियो हेरेर तपाईँहरूले हेरिदिनुहुन्छ र सक्दो सेयर र तपाईँहरूलाई पनि यस्तो पूजाहरू गर्नुहुन्छ भने भिडियो अवश्य बनाएर हाल्नु होला र मेरो भिडियोलाई सक्दो लाइक र कमेन्ट र सब्सक्राइब पनि गर्नु होला गाइज। अनि गाइज, अब यस्तो यस्तो भिडियो लिएर म डेली आउँछु। Bye bye, love you all.